भ्रष्टाचारीका फाइलहरू खोल्नै पर्छ, सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। यो देशलाई कंगाल बनाउने नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जागौँ, युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नु।
नेपालमा बङ्गलादेशको तस्करी खटाहरूलाई शरण दिल्लीले दिन मिल्दैन। यिनीहरूलाई जेल नेपाली जनताले हाल्नेछन्। हामी ज्योतिषतिर जानुपर्छ।
नेताहरूलाई संरक्षण गरेको छ भारतले।
अझै पनि तपाईँहरूलाई प्रमाण चाहिरहेको छ। देश गइसक्यो, इन्डियाले लिन मात्रै बाँकी छ। अब प्रमाण खोज्न नथाल्नु, तपाईँहरू पनि जनताको साथमा लिनु। सबै प्रमाण होइन कि देखिसकेको छ, कति टुक्रा टुक्रा गर्दै सिमाना मिच्दैछ। पुरै देश इन्डिया, चाइना, अमेरिका सबैले खाइसकेका।
अब चाहिँदैन। अब त्यसको ठाउँमा नेतृत्व गर्न युवाहरू आइसकेका छन्। हामी युवाहरू तयार छौँ। सिंहदरबार र बालुवाटार खाली गरोस्, हामी आउन तयार छौँ।
अहिले पनि हामी अगाडि नै बढिरहेको छौँ, होइन?
अगाडि बढिरहेका छौँ।
ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर, जनतासँग मिल। रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षारम भनेर हिँडेका हौ। सत्यको पक्षमा हिँड, शान्तिको पक्षमा हिँड, सुरक्षाको पक्षमा हिँड, देशको पक्षमा हिँड, जनताको पक्षमा हिँड।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारीहरू मुर्दाबाद, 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 भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय अध्यादेश खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय अध्यादेश खारेज गर, खारेज गर। मिटर ब्याजी र लघुवित्त पीडितलाई न्याय दे, न्याय दे।
भुटानी शरणार्थीकी आरजू भाउजूलाई कारबाही गर, भुटानी शरणार्थीकी आरजू भाउजूलाई कारबाही गर। गिरिबन्धु टी स्टेटको फाइल खोल्नै पर्छ, गिरिबन्धु टी स्टेटको फाइल खोल्नै पर्छ। हाम्रो आन्दोलन जारी छ, आगेछन् बागेछन्, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भुटानी शरणार्थीको फाइल खोल्नै पर्छ, खोल्नै पर्छ।
कृपया साथीहरू त माथि बोलिरहेको बेलामा नबोलौँ है। यहाँ फुटपाथमा हिँडिरहनुभएका साथीहरूलाई पनि विनम्रतापूर्वक आग्रह छ। मलाई थाहा छ हामीले गर्दा तपाईँहरूलाई गाह्रो भइरहेछ। काम व्यक्तिको नाम जोड्ने काम चाहिँ नगर्नु होला है। नारा यहाँ आइरहेको छ। नेपालीहरूबाट विदेशी एजेन्टहरू होसियार,
दलाल सरकार यो भ्रष्टाचारमा लिप्त भइराखेको छ, माफियाहरूलाई प्रयोग गरिराखेको छ।
नेपालीहरूबाट विदेशी एजेन्टहरू होसियार। पैसा फिर्ता गर,
यो भ्रष्टाचार
सरकारको पैसा फिर्ता गर।
यो चाहिँ खारेज गरोस् भनेर चाहिँ सडकमा उत्रिरहेका छौँ। जुन 22 अर्ब बक्यौदा जुन विद्युत प्राधिकरणलाई विद्युतको महसुल तिर्नुपर्ने ठुला ठुला व्यापारीहरूले यो नतिरेको कारणले जुन यो देशमा बढ्दै गएको आर्थिक भारहरू चाहिँ जनताले थेग्न सक्दैनन्।
साथीहरू, हामी सबै नेपाली हौ, हामी सबैको एउटै उद्देश्य हो। सबैजना हात हल्लाएर जय नेपाल।
यथाशीघ्र व्यापारीहरूलाई असुल गर्नुपर्छ यो भनेर चाहिँ हामी आन्दोलनमा उभिरहेका छौँ।
भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
यो केपी ओली बसुन्जेल यही हालत हुन्छ होइन नेपालको?
केपी ओली यो तेस्रोचोटि प्रधानमन्त्री भएको होला, तर पनि अहिलेसम्म राम्रो काम चाहिँ देखिएन।
नेपाल जिन्दाबाद। तपाईँहरूले भएको छ, कृपया यता आएर टिकाइदिनु होला।
जहिले पनि विवादित काम मात्र गर्ने, जहिले पनि जनतालाई दुःख दिने मात्रै काम भइरहेको छ।
यसरी व्यक्तिको नाम नजोडौँ। हामी सिस्टमको विरुद्धमा हौँ, सोही
भनेपछि जनतालाई केपी ओली चाहिएन अब।
अब चाहिँदैन।
कारणले गर्दाखेरि व्यक्तिलाई जोडेर यहाँ नारा लगाउन
अब त्यसको ठाउँमा नेतृत्व गर्न युवाहरू आइसकेका छन्। हामी युवाहरू तयार छौँ। सिंहदरबार र बालुवाटार खाली गरोस्, हामी आउन तयार छौँ।
आशिष खतिवडा भाइ, कृपया यहाँ आएर माइक
अहिले पनि हामी अगाडि नै बढिरहेको छौँ, होइन?
अगाडि बढिरहेका छौँ।
हस्तान्तरण विनम्र अनुरोध है।
खाना दियो भने हामी के कहाँसम्म जाने?
सबैजना एकजुट भएर नारा लगाउनु।
यो देश सञ्चालन गर्ने, यो देशको नेतृत्व गर्ने हामी युवाहरूले, हामी यी बुढापाका, यी ठुला ठुला पार्टीका सबै बुढा वृद्ध नेताहरूलाई विस्थापित गर्ने,
भुटानी शरणार्थी गिरिबन्धुको राजा जान भुटानी शरणार्थी गिरिबन्धुको राजा भाइ जान
संसद भवनमा गएर
विस्थापित गर्ने।
युवाहरू जाग्दैछन्,
थुतेर निकाल्न सक्ने क्षमता छ हामीसँग।
हामीसँग छ, हामी युवाहरूसँग त्यो ल्याकत छ।
नेताहरू भाग्दैछन्,
हामी संसद भवनभित्र थुतेर तिनीहरूलाई चाहिँ बाहिर सडकमा सार्वजनिक
युवाहरू जाग्दैछन्,
घिसारेर अझ सबै काठमाडौँ पुरै घिसार्ने होइन उनीहरूलाई ल्याएर।
गरेर
युवाहरू जाग्दैछन्,
काठमाडौँमा चाहिँ यो देशबाट लखेट्नेछौँ। अब
युवाहरू जाग्दैछन्।
ल हस्, धन्यवाद। तपाईँ जस्तो एनर्जेटिक युवा यो देशमा चाहिएको छ।
जाग जाग जनता जाग, जाग जाग जनता जाग।
thank you so much.
भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग।
भ्रष्टाचारीका फाइलहरू खोल्नै पर्छ, सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। यो देशलाई कंगाल बनाउने नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवाहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनताहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। वित्तीय पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। जनता लुट्न बन्द गर, बन्द गर, बन्द गर। जनता लुट्न बन्द गर, बन्द गर, बन्द गर। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर। युवाहरूलाई यो देशमा रोजगारीको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। युवा बेच्ने दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरूलाई किरा परोस्, किसानहरू एक हौँ, किसानहरू एक हौँ, मजदुर युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, किसानहरू एक हौँ, किसानहरू एक हौँ, किसानहरू एक हौँ, मजदुरहरू एक हौँ, एक हौँ, एक हौँ। दलालहरू होसियार, होसियार, होसियार। युवा बेच्न पाइँदैन, गर्ने काम बन्द गर, बन्द गर, बन्द गर। 22 अर्ब विद्युत बकेलका रकम असुल गर, 22 अर्ब विद्युत बकेलका रकम असुल गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। लघुवित्त पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। मिटर ब्याजी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। ब्याङ्किङ ज्यादती बन्द गर, बन्द गर, बन्द गर। ब्याङ्किङ ज्यादती बन्द गर, बन्द गर, बन्द गर। भ्रष्ट राज्य सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद। युवाहरू आउँदैछ, युवाहरू आउँदैछन्, युवाहरू आउँदैछन्। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। आन्दोलन एभरेस्ट होटलमा गएर टुङ्गिन्छ, त्यसपछि हाम्रा वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। तबसम्म तपाईँको जोस जागरले नारा लगाऊ, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्।
सबै साथीहरू जति पनि एकछिन गाडी रोकिदिनु होला।
गाडी रोकिदिनु होला,
ब्यानरभन्दा पछाडि आइदिए बस्ने भनेर अनुरोध गर्न चाहन्छु, किनकि अब हामी उत्कर्षमा जाने समय आइसकेको छ।
सबैजना कृपया ब्यानर पछाडि बसिदिनु होला। अलिकति घामले गर्दा अलिक गाह्रो भएको छ, तर देशका लागि, मुलुकका लागि, यी भ्रष्ट नेताहरूलाई दबाब दिनका लागि आज हामीले थोरै कुरो सह्यौँ र आज अगाडि बढौँ, यी नेताहरूलाई सचेत गरौँ, यो भ्रष्ट व्यवस्था विरुद्ध जागौँ। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नु।
शरण दिल्लीले दिन मिल्दैन, यिनीहरूलाई जेल नेपाली जनताले हाल्ने
नेताहरूलाई संरक्षण गरेको छ भारतले।
अहिलेसम्म तपाईँले पनि संरक्षण गर्नुभएको छ पत्रकार भएर, तपाईँ पनि जरुरत छ।
त्यसो भए अब संरक्षण नेताहरूले कसैले पनि गर्न सक्दैनन्। अब
राष्ट्रहरूलाई कसैले पनि संरक्षण गर्दैन।
साथीहरू,
यहाँ हरेक राज्य सत्ता चलाउने
हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन।
जनताको अघि जरुरी छ।
हामी यहीँबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो बाटोमा रोकिरहनुभएका सुरक्षा गर्ने साथीहरूलाई, कृपया हाम्रो बाटोलाई खाली गरिदिनु होला, किनकि यो आवाज, यो जनआवाज छ, जनताको आवाज, यो जनताको आन्दोलन अब एभरेस्ट होटलसम्म मात्र पुग्नेवाला छैन।
अब यो पाल्टीले लुटेको जनताको हकमा लड्न सक्दैन।
एभरेस्ट होटल कटेर संसद भवन जहाँ यो देशका भ्रष्टाचारी बसिरहेका छन्, लुटेरा पार्टी बसिरहेका छन्, त्यहाँसम्म पुग्ने हाम्रो आन्दोलन छ। यसर्थ गाडी बिस्तारै अगाडि हिँड्नु होला, कृपया गाडी बिस्तारै हिँड्नु होला।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। 22 अर्ब विरुद्ध रकम वसुल गर, 22 अर्ब विरुद्ध रकम वसुल गर। भ्रष्टाचार 5 वर्ष हकम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर।
अझै पनि तपाईँहरूलाई प्रमाण चाहिरहेको छ। देश गइसक्यो, इन्डियाले लिन मात्रै बाँकी छ। अब प्रमाण खोज्न नथाल्नु, तपाईँहरू पनि जनताको साथ लिनु। सबै प्रमाण होइन कि देखिसकेको छ, कति टुक्रा टुक्रा गर्दै सिमाना मिच्दैछ। पुरै देश इन्डिया, चाइना, अमेरिका सबैले खाइसकेका। प्रमाण नखोजौँ, आफ्नो देश जोगाउन खोजौँ। प्रमाणभन्दा पनि हामी आफ्नो जुट भएर आफ्नो देशको सुरक्षा गर्ने हो। मेन फुटेको भनेको यी नेताहरू हो, टाउकेहरू हो, फुट्ने हो, बुढाखाकाहरू छन्। यिनीहरूले हामीलाई पनि बाँच्न नदिने भए।
अस्तित्व नै लुटाउने भयो।
साथीहरू, हामी जस्ता युवाहरू कहिले पनि विदेशमा अमेरिका, अस्ट्रेलिया भाडा इन्डिया गएर बाटैमा।
युवाहरू जाग्दैछन्,
हामीसँग सहकार्य गर, जनतासँग मिल। रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा हिँड, शान्तिको पक्षमा हिँड, सुरक्षाको पक्षमा हिँड, देशको पक्षमा हिँड, जनताको पक्षमा हिँड। तिमीहरूका यत्रा यत्रा ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियरले केही गर्न सक्दैन हामीलाई। र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। जातिमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यानमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगेट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ। नेपाली कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लडेट्नको लागि एकपटक माइतीघरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण भनाइका लागि। अब बुद्धिजीवी वर्गबाट म डाक्टर नन्दप्रसाद काफ्लेज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राख्नुहुन विनम्र अनुरोध गर्दछु। स्यामसङको एउटा मोबाइल हराएको छ, भेट्टाउनु भयो भने कृपया यहाँ आएर ल्याइदिनु होला। एउटा स्यामसङको मोबाइल हराएको जानकारी पाएका छौँ, त्यो भेट्टाउनु भयो भने कृपया यहाँ गाडीलाई बुझाइदिनु होला। धन्यवाद।
धन्यवाद साथीहरू। आज हामी माइतीघर मण्डलाबाट नयाँ बानेश्वरको एभरेस्ट होटल अगाडि सम्म पुग्ने गरी नागरिक आन्दोलनको सुरुवात भएको थियो। स्थानीय प्रशासनले जहाँ हामीलाई रोकेको छ त्यहाँसम्म निषेधित क्षेत्र घोषणा गरेको कुरा प्रमुख जिल्ला अधिकारीबाट पनि प्राप्त भयो। त्यसकारणले यो संयमतालाई आज हामीले संयमी रूपमा कोर सभामा जाँदैछौँ। फेरि पनि प्रमुख जिल्ला अधिकारीसँग भेट्ने कुरा गर्ने, यहाँको एसएफसीसँग भेट्ने कुरा गर्ने कुरा हाम्रो निरन्तर रूपमा रहनेछ र आउँदा दिनमा विगतमा हामीले जहाँ सभाहरू गर्थ्यौँ त्यही ठाउँमा सभा गर्ने कुरा यहाँहरूको बीचमा राख्दै म आज आफ्ना केही भनाइहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। विगत केही दिन अगाडिदेखि नेपालका तरुण युवाहरूले नेपाल विद्युत प्राधिकरणको 22 अरब बक्यौता रकम तत्काल असुल उपर गर र बिचौलियाहरूको लाइन काटिएको, उद्योगहरूलाई लाइन जोड्ने कुरालाई त्यसपछि सुरुवात गर भन्ने दृष्टिकोणका साथ सुरु भएको आन्दोलन आज नागरिकहरूको सशक्त उपस्थितिमा प्रहरी दाजुभाइहरूको हजारौंको घेरामा हामी आज कोर सभा गरिरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, प्रहरी दाजुभाइहरू, यो लडाईँ प्रहरीसँगको होइन, यो लडाईँ नेपाली अनुहारका विदेशी दलालहरूसँगको। त्यसकारणले प्रहरी दाजुभाइहरूले यो कुरा बुझ्नको लागि आग्रह गर्न चाहन्छु। रहने छैन, यही भनाइ यहाँहरूको बीचमा राख्दै आफ्नो भनाइ यहीँ अन्त भएको जानकारी गराउँछु।